Namaste and good morning, ladies and gentlemen, Royal Riders, adventure lovers and proud Royal Enfield family. जुन यात्रा केवल गन्तव्यसम्म पुग्नका लागि होइन, सम्झनाहरू बनाउनका लागि हुन्छ, त्यही यात्रामा यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हार्दिक स्वागत गर्दछु। अब म विनम्रतापूर्वक आमन्त्रण गर्न चाहन्छु Mr. Diliraj Upadhyay sir, Managing Director of Bhumi Auto Hub Private Limited, for the Mr. Meghraj Paudel, Director of Alpha Automotive Private Limited, the official distributor of Royal Enfield in Nepal. उहाँहरूको लागि जोरदार ताली बजाइदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब पालो रहेको छ हाम्रो राष्ट्रिय गानको। यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई आफ्नो यथास्थानमा उभिदिन हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय श्री दिलीराज उपाध्याय सरलाई म अगाडि स्टेजमा आएर केही शब्द बोलिदिन हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। नमस्कार, जय बुलेट। आज हाम्रो यस रोयल इनफिल्ड सोरुम धनगढीबाट महाराइडको आयोजना भएकोमा यहाँहरूको सम्पूर्णको उपस्थितिको लागि भूमि अटो परिवार, अल्फा अटोमोटिभ परिवार नतमस्तक छ। र हाम्रो यात्रा आज यहाँबाट शालिनी वाटिकासम्म जानेछ। त्यस क्रममा हामी अतरियामा श्री महिला तथा बालबालिका अनाथालय रहेको छ। त्यहाँ केही खेलकुद सामग्री र स्टेसनरी सामग्रीहरू वितरण, च्यारिटी गर्ने कार्यक्रम छ। यहाँहरूको साथ सहयोग यसमा पनि हामीमा रहनेछ भन्ने हामी पूर्ण विश्वास लिएका छौँ। र आजको यात्रा हामी हाम्रो सफलताको कामना र शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय बुलेट।
अब भने हाम्रो पालो रहेको छ ओथ टेकिङ सेरेमनीको। For proceeding the oath taking session, I would like to request the Assistant General Manager of CAR, Mr. Dipesh Shrestha, to come ahead and proceed the oath taking ceremony. Please welcome him with big round of applause.
Thank you. म रोयल इनफिल्ड सधैँ अनुशासित ढङ्गले चलाउनेछु। म ट्राफिक नियमलाई अक्षरशः पालना गर्नेछु। म राइड गर्दा सदैव हेलमेट र राइडिङ ज्याकेट प्रयोग गर्दछु। म सदैव सडक सुरक्षाको विषयमा सचेतना फैलाउनेछु। म नियमित रूपमा आफ्नो बाइक मर्मत सम्भार गर्नेछु। म रोयल इनफिल्डको सद्भावना दूत भई कार्य गर्नेछु। I love Royal Enfield, I love Royal Enfield, I love Royal Enfield. Thank you.
आज यो भूमि अटोमोबाइल्स प्राइभेट लिमिटेडद्वारा आयोजित महाराइड कार्यक्रमका प्रमुख यस भूमि अटोका म्यानेजिङ डाइरेक्टर दिलीराज उपाध्यायज्यू, आजको यस राइडमा सहभागी हुनको लागि काठमाडौँबाट यहाँसम्म आउनुभएका हाम्रा कम्पनीका एजिएम दिपेन श्रेष्ठज्यू, त्यसै गरी सोरुम म्यानेजर She is a lady rider. She is from Dhangadhi, Nanisha Kandel. यसै गरी स्पोर्ट्समा international player, weight lifting, right, power लिफ्टिङको international player, gold medalist, अनि she is also from Dhangadhi, Punam Chaudhary. हामी लङ राइडमा जान्छौँ। आज हामी महाराइडको अभियानमा छौँ। यहाँहरूको लागि मेरो नम्र निवेदन के हो भने हामी यो प्रेस्टिजियस ब्रान्ड चढ्छौँ, प्रयोग गर्छौँ। यहाँले त्यसको लागि राइडिङ अटायरहरू, riding jacket, riding boot, riding trouser, यसै गरी ग्लोभ्सहरू, हेलमेट्सहरू प्रयोग गर्नको लागि पनि मेरो विनम्र अनुरोध छ। तपाईँहरू एक अर्कामा भाइचारा विस्तार हुन्छ, ब्रदरहुड स्थापना हुन्छ, जसले गर्दा तपाईँहरूको बिजनेस नेटवर्क एक्सपान्सन गर्न मद्दत गर्छ। र तपाईँहरूले सामूहिक रूपमा राइड गरेर जाँदाखेरि सोसाइटीलाई तपाईँले रोड सेफ्टीको, सडक सुरक्षाको तपाईँले अवेरनेस क्याम्पेन पनि गर्नुहुन्छ। तपाईँहरू यो समाजका रोल मोडल पनि हुनुहुन्छ। तपाईँहरूलाई लाग्न सक्छ आज भूमिले बोलायो जाउँ न त राइड गर्न, त्यो मात्रै होइन। तपाईँहरू प्यासनका साथ राइड गरिरहनु भएको छ। यसले गर्दा आज तपाईँ सडकमा जब राइड गर्दै हुनुहुन्छ भने तपाईँ सोसाइटीको लागि र आउने फ्युचर्सका जेनेरेसनको लागि पनि तपाईँ रोल मोडल हुनुहुन्छ। मैले आज मेरो रोयल इनफिल्डको हिस्ट्रीमा म 2002देखि यो प्रोडक्ट, यो ब्रान्डसँग एसोसिएट छ। Love and affection with this machine. मैले धेरै पुस्ताहरू, मैले पहिले राइड गरेको, मैले बाइक देखेको थिएँ म स्कुल पढ्दा र मैले आज बुलेट किनेको छु भन्ने मैले ग्राहकहरू भेटेको छु। अनि तपाईँहरू त्यो इथोको साथ होइन, बाइक इन्थुजियास्टहरूलाई तपाईँले त्यो किसिमको मार्केटिङ पनि गरिरहनु भएको छ, सन्देश पनि दिनुभएको छ। त्यस कारणले गर्दा तपाईँहरूले यो सोसाइटीको लागि, you're paying to society. आज हामी यहाँबाट गोदावरी जान्छौँ। म तपाईँलाई एउटा मात्रै दृष्टान्त प्रस्तुत गर्न चाहन्छु।
Thank you so much, sir, for your motivating and visionary words. Your encouragement truly inspires the entire Royal Enfield family. Ladies and gentlemen, today's rides become even more inspiring with the presence of passionate and courageous women riders who are providing that adventure has no boundaries. आजको कार्यक्रममा सहभागी हुनुभएका महिला राइडरहरूले साहस, आत्मविश्वास र प्रेरणाको सुन्दर उदाहरण प्रस्तुत गर्नुभएको छ। So, first of all, we would like to recognize Miss Poonam Chaudhary, an accomplished lady light rider, international weightlifter and gold medalist. उहाँले खेलकुद र राइडिङ दुवै क्षेत्रमा महिला सशक्तिकरणको प्रेरणादायी उदाहरण प्रस्तुत गर्नुभएको छ। उनका लागि जोरदार ताली बजाइदिनु होला। Same as now, we would also like to warmly acknowledge Miss Nanisha Kadar, Showroom Manager of Naxal Showroom. Please give her a big round of applause. Same as we have our energetic and passionate lady riders, Miss Kopila Kaur, Lekhina Chaudhary, Anita Tamang, Kamla Avasti Pandey, Hemanti Pandey. These amazing riders represent confidence, strength, and the growing spirit of women in motorcycling culture. अब म विनम्रतापूर्वक आमन्त्रण गर्न चाहन्छु सोरुम म्यानेजर तथा आजको राइड रोड क्याप्टेन विनोद सरलाई। उहाँको लागि जोरदार ताली बजाइदिनु होला। उहाँले आजको route, riding formation, safety protocol, convoy rules तथा आवश्यक गाइडलाइन्सबारे जानकारी दिनुहुनेछ।
रोड क्याप्टेनको नेतृत्व मैले गरिराखेको छु। हाम्रो रुट चाहिँ रोयल इनफिल्ड सोरुम धनगढीदेखि चौराहा अनि तपाईँको क्याम्पसको चटकपुर हुँदै अतरिया हाम्रो सानो डोनेसन कार्यक्रम छ। त्यसपछि हामी त्यहाँबाट निस्केर गोदावरीमा गेम खेलाउँछौँ अनि स्टालिन वाटिका जान्छौँ। राइड गर्दाखेरि ट्राफिक नियमको पालना गर्ने, राइडिङ गियरहरू लगाएर राइड गर्ने, एक लाइन एक लाइन गरेर राइड गर्ने अनि मलाई ओभरटेक चाहिँ नगर्ने। धन्यवाद।
Thank you so much, sir. सुरक्षित यात्रा, डिसिप्लिन राइडिङ र टिमवर्क नै सक्सेसफुल राइडको पहिचान हो। त्यसैले let's proceed to our flag off ceremony. अब हामी आजको बहुप्रतीक्षित क्षण रोयल इनफिल्ड फारवेस्ट ओडिसा महाराइड 2083 को अफिसियल फ्ल्याग अफतर्फ अगाडि बढिरहेका छौँ। रोडले बोलाइसकेको छ, इन्जिन तयार छन् अनि राइडर्सको उत्साह चरममा पुगिसकेको। यस विशेष राइडलाई औपचारिक रूपमा शुभारम्भ गर्नका लागि म Mr. Meghraj Paudel sir, Director and Alpha Automotive Private Limited and distributor of Royal Enfield in Nepal, and Mr. Dilli Raj Upadhyay sir, Managing Director of Ghumi Auto Hub Private Limited लाई अफ सेरेमनीका लागि अगाडि आउन अनुरोध गर्दछु।
यत्रो मानव सेवा गरेर बसिराख्नु भएको छ, त्यसमा हाम्रो पनि सानो एउटा सहयोग, सानो एकदम सानो सहयोग योगदान केही गर्न सक्छौँ कि हामी पनि त्यो जुन हजुरले सेवा गरिराख्नु भएको छ त्यसमा हाम्रो पनि केही मलम लगाउने काम होस् भनेर सानो यी भाइ बहिनीहरूलाई खेलकुद सामग्रीहरू र प्लस थोरै स्टेसनरी लिएर आएका छौँ हामी। त्यो हस्तान्तरण गरिदिन हुन यहाँहरूलाई हाम्रो अल्फा अटोमोटिभका राइड म्यानेजर श्री दिपेश श्रेष्ठ र हाम्रो रोयल इनफिल्ड राइडर, फारवेस्ट रोयल इनफिल्ड राइडरका अध्यक्ष सुदर्शन पाण्डेजी संयुक्त रूपमा, अनि हाम्रो कोपिला म्याडम हुनुहुन्छ उपाध्यक्ष, उहाँहरूले यो हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
गोदावरीसम्म छ। So before moving the next destination हामीले यहाँ च्यारिटी प्रोग्राम राखेको छौँ र जसमा चाहिँ
स्टाफबाट आफ्नो जे जति सक्छ, जसले जति सक्छ त्यति नै प्रोभाइड गर्नुभयो होइन। तर हामी के हो त, राइडर्स है। राइडर्सको के हुन्छ, एउटा बाइकलाई पनि माया हुन्छ, एउटा रोडलाई पनि माया हुन्छ के। तर अब हामी यस्तो ठाउँमा आएको छौँ जहाँ त्यो बच्चाहरूलाई चाहिँ के छ, एकदमै एभ्री कुरा निडेड छ के। एउटा पेनदेखि लिएर, एउटा पेन्सिलदेखि लिएर, एउटा लाउने टी सर्टदेखि लिएर, एउटा लाउने सुजसम्म, एउटा सकसम्म, राइट। सो हामीले चाहिँ एउटा के तपाईँहरूले एउटा रिक्वेस्ट गऱ्यौँ भन्दाखेरि यो चाहिँ अहिले अनअफिसियल भर्खरै डिसाइड भएको कुरा हो। हामीले चाहिँ रोयल इनफिल्डको तर्फबाट तपाईँहरू एउटा सचेत नागरिक र सँगसँगै एकदमै राम्रो प्योरेस्ट राइडर भएको कारणले गर्दाखेरि चाहिँ हामीले केही च्यारिटी हाम्रो इन्डबाट उठाउने सोचेको छौँ। लाइक।
यहाँ लेडिज राइडरहरू आउनुभएको छ र सुदूरपश्चिममा हामी अलरेडी राइडरहरू विभिन्न नाम, विभिन्न ब्रान्ड, विभिन्न साइकल, मोटरसाइकल लगायतका विभिन्न शौकिन राइडरहरू छौँ र आज रोयल इनफिल्ड धनगढीले आयोजना गरेको यो महाराइडमा सामेल हुन पाउँदा म फार वेस्टर्न राइडर भरत विक्रम शाह पनि एकदमै खुसी भएको छु र हजुरहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। सुदूरपश्चिमको पर्यटन हामीले आफ्नो तर्फबाट, आफ्नो क्षमताले, आफ्नो बलबुताले चिनाउने हो। कसैले साइकलबाट, कसैले मोटरसाइकलबाट, कसैले ट्रेकिङबाट, कसैले बन्चीबाट, कसैले कुनै पनि ऱ्याफ्टिङ लगायत विभिन्न एडभेन्चर लगायतका चिजहरूबाट हामीले सुदूरपश्चिमको टुरिज्मलाई खेल मार्फत र समग्र हाम्रो यहाँको संस्कृति, कला, यहाँका वेशभूषा लगायतका खानपिनले गर्दा चिनाउने हो। र रोयल इनफिल्डले पनि आज यस्तै एउटा कार्यक्रम गरेको छ, जुन कार्यक्रमले एटलिस्ट हामीले धनगढीबाट 20-22 किलोमिटरको दूरीमा रहेको गोदावरी धाममा रहेको सारिनी वाटिकाको यो सुन्दर एउटा रिसोर्ट, इको रिसोर्टलाई पनि आज हामीले यहाँहरूमाझ प्रस्तुत गर्न पाएका छौँ। र उहाँहरूले जसरी यो सारिनी वाटिकालाई हाम्रो लागि यसरी बनाएर सजाएर राख्नुभएको छ, सबैजनाले यस्ता ठाउँहरूलाई प्रमोट गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु। रोयल इनफिल्ड आफैमा एउटा एकदमै चर्चित र एकदमै पुरानो एउटा इतिहास बोकेको बाइक हो, जुन चाहिँ संसारका धेरै देशहरूमा एक्टिभ राइडरहरूले चलाइराख्नु भएको छ। र म पनि आज केही बेरको लागि भए पनि म साइक्लिस्ट हुँ, तर पनि आज यो बाइक राइड गर्न पाएको छु। म बुलेट धनगढीलाई, रोयल इनफिल्ड धनगढीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सम्पूर्ण लेडिज राइडरहरू, मेरा साइक्लिस्ट राइडरहरू, यहाँ भरत लगायतका धेरै भाइहरू, हाम्रो कोकिला बहिनी, सम्पूर्ण हामी साइक्लिस्टहरू पनि यहाँ बाइकसँग जोडिएका छौँ। र आगामी दिनमा पनि सुदूरपश्चिमको पर्यटनमा यस्ता हुने विभिन्न गतिविधिहरूमा भरत विक्रम शाह मेरो साथ हजुरलाई रहनेछ र हजुरहरूको माया, हजुरहरूको आशीर्वाद र हजुरहरूको सबैजनाको प्रार्थनाले गर्दाखेरि म अझै सुदूरपश्चिमका लागि केही न केही गर्नेछु भन्ने पनि आशा राख्दछु।
भन्दाखेरि हामी जस्तो लेडी राइडर यहाँ खोजिनौँ, यहाँ होइन हामीले एक औँलामा गनेर चाहिँ हामीलाई यहाँ बोलाएनौँ, यो एकदमै गौरवको कुरा लाग्दछ। तैपनि सुदूरपश्चिमको ठाउँमा लेडिज मान्छेलाई बाइक चलाउँदा हेर्दा हेर्दा हेर हेर केटा मान्छेले जसै गरी यो हिँड्छ भनेर भन्ने ठाउँमा पनि यसरी तपाईँहरूले रोयल इनफिल्ड यो यहाँ सुदूरपश्चिमको केन्द्र र भूमि अटोले यति सम्मानपूर्वक हामीलाई यहाँ बोलाएर चाहिँ हजुरले यो गरेको सत्कार हामी कहिले पनि बिर्सिने छैनौँ। र केन्द्रबाट पनि हाम्रो म्याम आइराख्दाखेरि हाम्रो वेट लिफ्टर पुनम चौधरी म्याम लगायत मिस्मी कडेल म्याम उहाँहरूसँगै हामी राइड गर्न पाउँदा म अझै बढी आज अझै मलाई हौसला उत्साह थपिएको छ। र म एउटा साइक्लिस्ट मात्रै नभएर मलाई यो विगत 10 वर्षदेखि म बुलेट चढ्दै आएको मान्छे हुँ। सुदूरपश्चिममा अझै एक मात्रै चिनिन्थ्यो, अहिले त धेरैजना मेरो पछाडि जोडिनु भएको छ। करिब करिब हामी 3जना भइसकेका छौँ। उहाँहरू 2जना चाहिँ अझै पनि लुकिराख्नु भएको छ, भित्रभित्र हुनुहुन्छ। तर मैले उहाँहरूलाई अझै बाहिर आउनुहोस् तपाईँहरू, हाम्रो भूमि अटो यहाँको रोयल इनफिल्ड यसमा हामी कार्य समितिमै ल्याउँछौँ, तपाईँहरूलाई हामी जोडाउँछौँ भनेर म उहाँहरूलाई लागि परेको छु। अझै पनि यस्ता कार्यक्रमहरू अझै लेडिजको लागि अझै स्पेसल हौसलापूर्वक कार्यक्रम भइराखोस्। अनि फेरि म सुदूरपश्चिमको एउटा चेली मात्रै नभएर यहाँको हरेक ठाउँको कला संस्कृति अझै भनौँ पर्यटक प्रवर्धनलाई हामी भरत दाई सँगसँगै हामी हातेमालो गर्दै अगाडि बढिरहेका छौँ। अझै पनि थप हौसलाका लागि रोयल इनफिल्ड र भूमि अटोलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै।
Big, big round of applause, everyone. Hi, good morning, everyone. It's Nanisha Paudel. So it's been like more than 11 years I'm riding the same bike in the sense of Royal Enfield. मेरो फर्स्ट बाइक चाहिँ क्लासिक 350 रहेको थियो, जुन अघि जुन तपाईँहरूले त्यो रातो कलरको देख्नुभयो नि। सो मैले लाइसेन्स पनि त्यसैबाट नै पास आउट गरेको थिएँ। सो यो बाइक चलाउने म काठमाडौँ काम गरे पनि मेरो ओरिजिन, मेरो घर भनेको यही अत्तरिया लिसा कम्पनीमा रहेको छ। एन्ड I still remember मैले जब पहिलोपटक बाइक चलाएर हिँडिरहेको थिएँ, त्यो बाइक बाबाको, खासमा मेरो नाममा त छैन होइन। People used to make a video के, किनकि अहिलेको सिनारियो कस्तो छ भन्दाखेरि त्यो एउटा केटीको इम्पावरमेन्टको कुरा, केटीको पावरमेन्टको कुरा, स्ट्रेन्थको कुरा, बाइक चलाएर हिँड्नु भनेको त्यो राइड मात्रै जानेर भएन कि, त्यसमा तपाईँलाई एक्सिलेटर बटार्न सबैलाई आउँछ, तर त्यो कुरालाई तपाईँको एउटा भनौँ न वेसम्म लैजानु, डेस्टिनेसनसम्म पुऱ्याउनु त्यो ठुलो हो जस्तो लाग्छ होइन। अनि यो बाइक चलाउँदै गरेर हिँड्ने क्रममा मैले धेरै नेपालको धेरै ठाउँहरू पनि भिजिट गरेको छु। म सोलो राइड पनि गर्छु होइन। मेरो कुनै पनि युट्युब च्यानलहरू चाहिँ छैन, तर म भिडियोजहरू बनाउँछु, आफूले राख्छु है। सो मैले यताबाट तपाईँको बडी मादिनादेखि लिएर रामा रोशन होइन, बैतडीको पाटनहरू एकदम मजाले सबै एक्सप्लोर गरेको छु। पूर्वमा हामी जान्छौँ भने म इलामसम्मै पुगेको छु, होइन। सो म मनाङ चाहिँ गएको छैन। मनाङ चाहिँ मेरो सोलो राइड छ यो 11 गतेबाट। यहाँबाट रिटर्न भएर म सोलो राइड गइरहेको छु मनाङ। रारा पनि पुगेँ, होइन। सो यो सबै पुग्दाखेरि चाहिँ मलाई के फिल भयो भन्दाखेरि बाइक चलाउँदै गर्दाखेरि चाहिँ हामी फिजिकली, मेन्टल्ली, इमोसनल्ली सबै कुराबाट एकदमै पावर हुनुपर्छ जस्तो मलाई फिल भयो। Because बाइकको थ्रोटल लिँदै हिँड्दाखेरि राति 9 बजे त्यो रोडमा एक्लै हुँदाखेरि एभ्री कुराले त्यसमा म्याटर गर्छ कि। सो हामी सबै as being a rider, not being a showroom manager, as being a rider, I would like to say please respect your bike, होइन, अनि प्लिज रेस्पेक्ट the road.
र भर्खरै पनि मैले यो नेपालको नेसनल डेडलिफ्ट रेकर्ड पनि ब्रेक गरेको छु, लिफ्टिङ 162.5 kg मेरो वेट क्याटेगोरीमा चाहिँ। सो म चाहिँ अब मेन चाहिँ के भन्न चाहन्छु भन्दाखेरि फारवेस्टमा चाहिँ मैले अब कमै फिमेल राइडर्सहरू नै देखिरहेको हो है। सो यहाँ चाहिँ सकेसम्म वुमन इम्पावरमेन्ट चाहिन्छ हामीलाई, वुमन लेडी राइडर्सहरू पनि चाहिन्छ। सो जस्तै कोपिला दिदीले पनि धेरै हेल्प गरिराख्नु भएको छ। अब यहाँ हामीले फारवेस्टतिर अलिकति फिमेलहरूलाई अपलिफ्ट गर्नको लागि that's very good thing. र सँगसँगै thank you भन्न चाहन्छु सबैजनालाई for joining the ride. Thank you so much sir, sir. र अफकोर्स जिम पनि।